सच्चिदानन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, शाम्ब सदा शिवदेवको, श्री रामचन्द्र भगवानको, पवनसुत हनुमानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञानानुष्ठानको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। श्रीमद्भागवत महापुराण सप्ताह ज्ञानानुष्ठान अन्तर्गत हामीहरू आज तेस्रो दिनको प्रथम सत्रमा विचरण गरिरहेका छौँ। प्रथम सत्र अन्तर्गत हामीहरूले अहिलेसम्म मूल पाठ श्रवण गरिरहेका थियौँ। मूल पाठ वस्तुतः मूल पाठ श्रवण गर्नाले पुण्य हुन्छ। हेर्नुहोस्, पुण्य। अब त्यो मूल पाठमा आधारित जो कथा नेपाली भाषामा सुनिन्छ त्यसबाट के हुन्छ? ज्ञान हुन्छ, पुण्य हुन्छ। हेर्नुहोस्, नबुझे पनि यी शब्दावली जब सुन्दाखेरि यी शब्दावलीको अर्थ नबुझे पनि यसले आफ्ना शरीरमा, आफ्ना अन्तःकरणमा प्रभाव पार्छ। जसरी आगो पोल्ने वस्तु हो, आगाले पोल्छ भनेर आगालाई पोल्ने रूपमा जान्ने व्यक्तिले छोयो भने पनि त्यो आगाले पोल्छ। यो आगो पोल्ने चिज हो कि चिसो हुने चिज हो कि के हो के हो भन्ने कुरो थाहा नै नपाएका व्यक्तिलाई पनि आगालाई छुने बित्तिकै पोल्छ, पोल्छ त पोल्छ, उसको कामै पोल्ने हो, तातो दिने। ठिक त्यसरी नै कुनै पनि संस्कृत शब्दावली अथवा त्यसमध्येमा पनि भागवत महापुराणका जुन शब्दहरू छन्, मूल पाठ, त्यो मूल पाठ सुन्दाखेरि भलै त्यसको अर्थ थाहा नहोस्, श्रद्धापूर्वक सुन्यो भनेदेखि त्यसबाट पुण्यको वृद्धि भइराखेका हुन्छ, धर्मको वृद्धि भइराखेका हुन्छ। त्यो धर्मले, त्यो पुण्यले के गर्छ त भन्दाखेरि अन्तःकरणलाई शुद्ध गर्दछ, निर्मलीकरण गर्दछ। अब त्यही पाठांशमा आधारित भएर हामीहरूले बुझ्ने भाषामा, नेपालीमा, नेपालीका लागि नेपालीमा, हिन्दीका लागि हिन्दीका भाषामा, अङ्ग्रेजका लागि अङ्ग्रेजी भाषामा अनुवाद गरेर भन्दा के हुन्छ त भन्दा ज्ञान हुन्छ। त्यसैले पुण्य र ज्ञानलाई सँगसँगै अगाडि लिएर जाने परम्परा तपा हाम्रो यो सनातन परम्परा रहेको हुनाले अब म यहाँहरू समक्ष यही पाठांशमा आधारित भएर सारांश, कथाको सारांश निवेदन गर्न गइरहेको छु। कथाको सन्दर्भ कहाँ जोडिन पुग्छ भने तृतीय स्कन्धमा हामीहरूले सुन्यौँ स्वयम्भू मनु र शतरूपा रानीका 5 सन्तान थिए। 5 सन्तान मध्ये 3 छोरी र 2 भाइ छोरा। 3टी छोरीको चरित्र हामीहरूले तृतीय स्कन्धमा केही र अनि चतुर्थ स्कन्धको 8औं अध्यायसम्ममा छोरीपट्टिको वंश विवरण सुनिसक्यौँ। अब चतुर्थ स्कन्धको 8औं अध्यायदेखि शुभारम्भ गरेर चतुर्थ स्कन्धको अन्त्यसम्ममा के भयो?
एउटा छोरा, दुई भाइ छोरा मध्ये उत्तानपाद नाम गरेका छोराको चाहिँ चरित्र वर्णन भयो। प्रियव्रतोत्तानपाद तिस्र कन्याश्च जज्ञिरे आकुति देवहूतिश्च प्रसूतिरिति विश्रुता। आकुति, देवहूति, प्रसूति तीन बहिनी छोरी र प्रियव्रत र उत्तानपादी पाँच सन्तान मध्ये चारवटा सन्तानको विवरण पुरा भइसक्यो। अब बाँकी रहेको प्रियव्रतो भागवत आत्मराम कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। राजा परीक्षितले शुकदेव स्वामीसँग सोध्नुभयो, प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। स्वयम्भू मनुका छोरा प्रियव्रत अत्यन्तै उत्कृष्ट उच्च कोटिका भगवानका भक्त हुनुहुन्थ्यो। भक्त मात्र होइन, आत्मा राम, आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। हृदयरूपी आकाशमा रहेको जो आत्मज्योति छ त्यो आत्मज्योतिमै हमेसा रमाउने, त्यही आत्मज्योतिमै हमेसा रमाउने त्यस्ता व्यक्तिले गृहे रमतयन्मूल कर्मबन्ध पराभव। गृहे अरमत गृहस्थाश्रममा प्रवेश गरेर कसरी रमाउन पुग्नुभयो, कसरी गृहस्थाश्रममा प्रवेश गर्नुभयो? मैले त सुनेको थिएँ गन्धमादन पर्वतमा बसेर नारदजीबाट अत्यन्तै दिव्याति दिव्य ज्ञान प्राप्त गरेर हमेसा सच्चिदानन्द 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 सच्चिदानन्द। यसरी स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरदेखि पर रहेका स्वयं प्रकाश प्रत्येक आत्मालाई आफू सम्झिएर त्यो प्रत्येक आत्मालाई चाहिँ परमात्मासँग अभेद गरेर रहनुहुन्थ्यो भने कसरी गृहस्थ आश्रममा प्रवेश गर्नुभयो, कस्तो त्यो गृहस्थ आश्रममा प्रवेश गर्दाको प्रसङ्ग के छ त्यो मलाई सुनाउनुहोस् न, मलाई साह्रै सुन्ने इच्छा छ भनेर राजा परीक्षितले शुकदेव स्वामीसँग सोधिसकेपछि शुकदेव स्वामी आज्ञा हुन्छ, बाढमुक्तं भगवतः उत्तम श्लोकस्य श्रीमच्चरणारविन्दमकरन्दरसहावेशित चेतसो भागवत परमहंस दयित कथां किञ्चित अन्तराय विहतां स्वां शिवतमां पदवीं नः प्रायेण हिन्वन्ति। हेर राजा परीक्षित, तिमीले सुनेको कुरो ठिकै हो। बाढम ठुला भक्त हुनुहुन्थ्यो प्रियव्रत, ज्ञानी भक्त। ज्ञानी भक्त प्रियव्रतले नारदजीलाई गुरु मानेर नारदजीसँग प्रियव्रत परम भागवतो नारदस्य चरणोपसेवना सेवा, नारद भगवानका चरण अरविन्दको हमेसा सेवा, नारद भगवानको सेवा गरेर प्रसन्न भएर नारद ऋषिबाट सन्यास ग्रहण गर्न ठिकठाक पर्दै हुनुहुन्थ्यो। त्यतिखेरै स्वयम्भू मनु टुप्लुक्क पुग्नुभयो। स्वयम्भू मनु पुगिसकेपछि नारदजीले पनि उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। प्रियव्रतले पनि उठेर स्वागत सत्कार गर्नुभयो। उच्च आसनमा राखिसकेपछि अनि स्वयम्भू मनुले भन्न थाल्नुभयो प्रियव्रतलाई लक्ष्य गरेर, उद्देश्य गरेर, हेर यी चार आश्रम छन्। यी चारवटा आश्रम वैदिक आश्रम नै हुन्, वेद सम्मत आश्रम हुन्। चार आश्रम मध्ये कुन कुन? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम।
सही रूपमा सन्यास आश्रम यी चार आश्रमहरू मध्येको सर्वोत्तम आश्रम हो, सर्वोत्तम, सर्वश्रेष्ठ। चतुर्थ आश्रममा प्रवेश गरिसकेपछि नरो नारायणो भवे, त्यो नरको रूपमा रहँदैन ऊ। हेर्दाखेरि शरीर उस्तै, आँखा, हात, खुट्टा, नाक, कान, मुख, हिँडाइ, बोलाइ, खेलाइ, खुवाई मनुष्य जस्तो देखिए तापनि वस्तुतः ऊ नरो नारायणो भवे, त्यो नर नारायणको भूमिकामा, नारायणको स्थितिमा पुग्यो। त्यसकारणले उहाँहरूलाई विशेष गरेर सम्मान गर्दा, दर्शन गर्दाखेरि ओम नमो नारायणाय भनेर दर्शन गर्नुपर्छ। ओम नमो नारायणाय भनेर दर्शन गर्ने त्यो दर्शनीय पद हो चतुर्थ आश्रम। तर सही रूपमा हे प्रियव्रत, भगवत तत्व साक्षात्कार गर्नका लागि त्यो आश्रममा प्रवेश गरिरहनै पर्दैन। गृहस्थ आश्रमबाट पनि आत्मज्ञान हुन सक्छ। जनकादिले गृहस्थ आश्रममा रहेर नै आत्मतत्व साक्षात्कार गर्नुभयो र अत्यन्तै उदाहरणीय बन्नुभयो। त्यसकारणले चार आश्रम मध्ये गृहस्थाश्रमले अरू तीनटा आश्रमलाई संरक्षण गरेको हुन्छ। संरक्षण गरेको हुन्छ किन कि त भन्दा गृहस्थ आश्रममा रहेका व्यक्तिहरूले ब्रह्मचारीलाई भिक्षा नदिने हो भने बिचरा ती ब्रह्मचारीको कहीँबाट घर भाडा आउनेवाला पनि छैन, पेन्सन आउनेवाला पनि छैन, खेती गरेर कुनै धान चामल मकै गहुँहरू आउनेवाला पनि छैन। किनकि पठनमेव तपो भुवने वरम, पढ्नु नै तप हो भन्ने सम्झेर हमेसा पढ्नु, जप गर्नु र अग्निको आराधना गर्नु नै त्यो कर्तव्य सम्झेर बसेको ब्रह्मचर्य आश्रमलाई, ब्रह्मचारीहरूलाई गृहस्थीले भिक्षा नदिने हो भने कसरी ब्रह्मचर्य आश्रम चल्छ? अब त्यहाँदेखि मासतिर ब्रह्मचर्य आश्रम माथि गृहस्थी बाहेक मासतिरको आश्रम के भयो? गृहस्थी वानप्रस्थ आश्रम। गृहस्थमा प्रवेश नगरिकन त वानप्रस्थ आश्रम बन्दैन नि। त्यसकारण अब सन्यास आश्रममा प्रवेश गरेका अवधूत हमेसा ओंकारको चिन्तन गरेर कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा, ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा, चित्तलाई चैतन्य स्वरूप परमात्मामा लगाएर सच्चिदानन्द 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 ओम सच्चिदानन्द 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 ओम भनेर यसरी आफ्ना आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा, हृदयरूपी आकाशमा रहेका अखण्ड ज्योतिले, जुन ज्योतिले आँखालाई देख्ने शक्ति, कानलाई सुन्ने शक्ति, वाणीलाई बोल्ने शक्ति, मनलाई सङ्कल्प विकल्प गर्ने, बुद्धिलाई निश्चय र चित्तलाई चिन्तन गर्ने जुन शक्ति छ, जो चेतन संवित तत्त्व, बोधमय तत्त्व, बोधरूप जो तत्त्व, त्यो बोधरूप तत्त्वमा नै चित्त लगाएर हमेसा देहो देवालय प्रोक्तः जीव एव सदाशिव त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजयेत भन्ने अत्यन्तै महत्त्वपूर्ण आदर्श वाणीलाई, विचारलाई जीवनमा उतारेका त्यस्ता महात्माहरूको पनि त शरीर हुन्छ। जबसम्म प्रारब्ध कर्मानुसार शरीर रहन्छ, शरीर रहेपछि त्यो शरीरले कहिले कहिले पिउन पनि माग्छ, पिउन जलको आवश्यक पर्छ, खानका लागि भोजनको आवश्यक पर्छ, सुत्न लाउनका लागि वस्त्रको आवश्यक पर्छ। अब त्यो आवश्यकता पुरा गर्ने जिम्मेवारी कसको? गृहस्थको।
गृहस्थको एउटा महत्त्वपूर्ण कर्तव्य। त्यस कारणले गृहस्थ आश्रममा रहेर केही पनि बिग्रिनेवाला छैन। भयं प्रमत्तस्य वनेष्वपि स्यात् यतः शास्ते सह षट् सपत्नः जितेन्द्रियस्यात्मरतिर्बुधस्य गृहाश्रमः किं नु करोत्यवद्यम्। वनेपि दोषा प्रभवन्ति रागिणां गृहेऽपि पञ्चेन्द्रिय निग्रहस्तपः। अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम्। जन्म जन्मान्तर युग युगान्त कल्प कल्पान्तदेखि अन्तःकरणमा जमेर रहेका वासना सहित यदि वनमा गएर बस्ने हो भने ती वासनाहरूले गर्दाखेरि कहाँबाट कहाँ पुर्याइदिन्छ। त्यसकारणले वनेपि दोषा प्रभवन्ति रागिणाम, त्यो मनमा रहेको जो राग छ त्यो रागलाई समाप्त गर्नका लागि गृहस्थाश्रममा रहेर आफ्नो कर्तव्य निर्वाह गर्दै गृहस्थाश्रम उचित सत्कर्म गर्दै रह्यो। जब चित्त शुद्ध भइसकेपछि, चित्त निर्मल भइसकेपछि अनि ठिक छ चतुस्र आश्रममा प्रवेश गर्नु ठुलो यो कुरो हो, तर तिमी गृहस्थाश्रमलाई काउछो सम्झिएर गृहस्थाश्रमलाई त्यत्रो अत्यन्तै भयङ्कर भयावह डरलाग्दो स्थल सम्झिएर डरलाग्दो आश्रम सम्झेर तिमी गृहस्थाश्रमबाट भाग्नु ठिक हुँदैन भनेर यसरी स्वयम्भू मनुले प्रियव्रत नाम गरेका आफ्ना नातिलाई सम्झाउनुभयो। उहाँ स्वयम्भू मनुले भनेका कुरा नारदजीले पनि सुन्नुभयो। वास्तवमा ब्रह्माजीले भन्नुभएको अथवा स्वयम्भू मनुले भन्नुभएको कुरा यो साह्रै ठिक कुरा हो, उचित कुरा हो भने त्यसमा समर्थन पनि जनाउनु भयो आफ्ना गुरु नारदजीले। अनि त्यहाँबाट थपक्क जुरुक्क उठेर आफ्ना हजुरबाका पछाडि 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 लागेर आउनुभयो बरिष्मतीपुरीमा। अनि आएर प्रियव्रत नाम गरेका जो महाभक्त हुनुहुन्थ्यो उहाँले बरिष्मती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। विवाह गरिसकेपछि उहाँ गृहस्थ। न गृहं गृहमुच्येत गृहिणी गृहमुच्यते। वस्तुतः त्यो घरलाई जुन घर भनिन्छ त्यो घर घर होइन, गृहिणी नै वस्तुतः घर हो। नभन्दै गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि अनि उहाँको वस्तुतः दिनचर्या अत्यन्तै दिव्य दिनचर्याहरू अगाडि बढ्दै गए। प्रियव्रतले बरिष्मती नाम गरेकी धर्मपत्नीबाट आग्निद्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, सवन, मेधातिथि, वीतिहोत्र र कवि नाम गरेका 10 भाइ छोराहरू प्राप्त गर्नुभयो। 10 भाइ छोराको पिता भएर अनिखेरि ऊ राज्य गर्दै हुनुहुन्थ्यो। त्यही समयमा एकपटक उहाँलाई एउटा विचार उदय भएछ के भन्दा अब यो दैवले अथवा प्रकृतिले रचना गरेका यो संसारमा अथवा समयमा 24 घन्टा मध्ये जुन समय हो त्यो आधा चाहिँ अन्धकारमय, आधा चाहिँ प्रकाशमय भएको देख्दाखेरि उहाँलाई अब यो अन्धकारमय अवस्थामा अन्धकारमय भएको बेलालाई पनि म उज्यालै उज्यालो बनाइदिनु पर्यो। 12 घन्टा सूर्यले प्रकाशित गर्दछन्, उज्यालो बनाउँदछन् भनेदेखि म तपशक्तिद्वारा, तपोबलद्वारा म त्यस्तो रथको कल्पना गर्दछु, रथको म वस्तुतः सृष्टि गर्छु। अनिखेरि म त्यो रथ, त्यो प्रकाश पुञ्ज प्रकाशमय रथद्वारा म यो अँध्यारो बनाएको, अँध्यारो भएको अवस्थामा पनि म त्यसलाई उज्यालै बनाइदिन्छु भनेर वस्तुतः प्रियव्रत नाम गरेका महापुरुषले बास आफ्नो सङ्कल्प शक्तिद्वारा दिव्य रथको कल्पना गर्नुभयो, सृजना गर्नुभयो। अनि जब सूर्य उदय भएर अस्ताचलमा जब पुग्नुहुन्छ, पुगिसकेपछि अब उता अस्ताएपछि नै यता अँध्यारो हुने हो। अब उहाँले चाहिँ के त अरुणा उदय उदयाचलमा गएर उदय जहाँ सूर्य उदय हुन्थे त्यहाँ बसेर जसरी जुन गतिमा सूर्य घुम्दछन्, जुन गतिमा सूर्य हिँड्दछन्, जति मात्रामा सूर्यको गति छ त्यही गति अनुसार त्यो रथ जल ल ल ल ल ल ल ल ल पारेर सबैतिर जसरी सूर्यले उज्यालो बनाउनुहुन्थ्यो ठिक त्यसरी नै त्यो रथद्वारा पनि उज्यालो बनाइदिनु भयो। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटक होइन, पाँच पटक होइन, छ पल्ट होइन, सात सात पटक यसरी परिक्रमा गरिसकेपछि होइन, यी प्रियव्रतले त प्रकृतिमाथि हमला गरे। यो प्रकृतिमाथि, प्रकृतिबाट जति पनि चिजहरूको जो सृजना भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। यसको कुनै पनि अंश, कुनै पनि परिस्थितिमा यो बेकार जानेवाला छैन। जे जे प्रकृतिले सृष्टि गरेको छ त्यो आफ्नो ठाउँमा सदुपयोग गर्न जान्दाखेरि त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले उनले रात्रिको महत्त्वलाई नै समाप्त पार्न आँटे, रात्रिको जुन गरिमालाई समाप्त पार्न आँटे। त्यस कारणले भएन यो त भनेर आएर फेरि प्रियव्रतलाई सम्झाउनु भयो। सम्झाइसकेपछि चप्पा आफूले सम्झिएर अनिखेरि त्यो रथ परिक्रमा गर्न छोड्नुभयो। त्यतिखेरै के भयो त, सात पटक घुम्दाखेरि सात द्वीप, जो रथका पाङ्राको बिचमा भएको जो जमिन थियो त्यो चाहिँ के भयो, द्वीप भयो। र जो रथका पाङ्राहरू जो ले डोब बनाएको थियो त्यो चाहिँ के भयो त भन्दा समुद्र भयो। सात द्वीप र सात समुद्रको संरचना हुन पुग्यो। अब सात द्वीप मध्ये कुन कुन भए त भन्दाखेरि जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर नाम गरेका सात द्वीपहरू भए। ती सातवटा द्वीपलाई सातैवटा समुद्रले वेष्टित गरेको छ। क्षारोद समुद्र, क्षारोद भनेको क्षार भनेको नुन, नुनको जस्तो स्वाद भएका पानीले परिपूर्ण भएको जुन समुद्र हो त्यो समुद्रले चाहिँ के जम्बुद्वीपलाई वेष्टित गरेको छ। त्यहाँ क्षारोद समुद्रदेखि परतिरको समुद्रको नाम के हो त भन्दा इक्षुरसोद। उखुका रसको जस्तो स्वाद हुन्छ बास त्यस्तै स्वाद भएको पानीले परिपूर्ण भएको समुद्र इक्षुरसोद समुद्र। इक्षुरसोद समुद्रले प्लक्षद्वीपलाई वेष्टित गरेको छ। हे राजा परीक्षित, ध्यान दिएर सुन। अब त्यहाँदेखि परतिर सुरोद समुद्र, सुरोद भनेको सुर भनेको मदिरा, मदिराको स्वादले युक्त भएका पानीले परिपूर्ण भएको जुन सुरोद समुद्र छ त्यो सुरोद समुद्र चाहिँ शाल्मली द्वीपलाई वेष्टित गरेको छ। अब सुरोद समुद्रदेखि परतिर घृतोद समुद्र, घृतोद समुद्र भनेको चाहिँ घिउको स्वाद जस्तो स्वादले परिपूर्ण भएको जो पानीले युक्त भएको जो घृतोद समुद्र हो, घृतोद समुद्रले कुशद्वीपलाई वेष्टित गरेको छ। अब क्षीरोद समुद्र दुधको जस्तो स्वाद, रुद्र दुधकै जस्तो वर्ण भएका समुद्रले क्रौञ्च द्वीपलाई वेष्टित गरेको छ। अब दधिमण्डोद मोहीको जस्तो स्वाद भएका जलले परिपूर्ण भएको जुन दधिमण्डोद समुद्रले चाहिँ शाक द्वीपलाई वेष्टित गरेको छ। अब शुद्धोद समुद्र, शुद्ध पानीको जस्तो स्वाद र पानीको जस्तै रूप भएका समुद्रले चाहिँ पुष्कर द्वीपलाई वेष्टित गरेको छ। अब पानीको स्वाद कस्तो हुन्छ भनेर यदि यहाँहरूले सोध्नुभयो भने पानीको स्वाद थाहा पाउनु छ भने पहिले कि त मुखमा हर्रो बर्रो अथवा अमला चट्ट खाने, मुखमा अमला लगाउने, अनि अमला खाइसकेपछि पानी पिउँदाखेरि जुन स्वाद आउँछ त्यो स्वाद चाहिँ के हो? पानीको स्वाद। हर्रो अथवा बर्रो खाएर त्यो अत्यन्तै टर्रो मुख भइरहेको अवस्थामा मुखमा पानी लगाउँदा त्यसमध्येमा पनि हर्रो बर्रो त थोरै प्रयोग गरेका छन् निबन्धकारहरूले। अमला खाइसकेपछि वस्तुतः पानी खाँदाखेरि जुन स्वाद हुन्छ त्यो स्वाद चाहिँ पानीको स्वाद हो। त्यस कारणले त्यस्तो श्वास रसले स्वादले भरिएको समुद्रको समुद्र शुद्धोद समुद्रले पुष्कर द्वीपलाई वेष्टित गरेको छ। अब श्रीमद्भागवत महापुराणको यो पञ्चम स्कन्धको प्रसङ्गले यो वस्तुतः यसले आजभोलिको आधुनिक विज्ञानलाई ठुलो च्यालेन्ज, ठुलो प्रश्न खडा गरिदिएको छ। हेर्नुहोस् के क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोद समुद्र, यी सात समुद्र मध्ये अब अहिलेसम्म जहाँ जहाँ पुगेर आउनेलाई पनि सोद्धाखेरि हामी त विशेष गरेर विदेश भ्रमण गर्न गएका छैनौँ, गएर आउने महानुभावहरूलाई सोद्धाखेरि, उहाँहरूलाई सोद्धाखेरि के तपाईँले उखुको रसको जस्तो स्वाद भएका पानीले भरिएको समुद्र देख्नुभयो? अँ, त्यस्तो त देखेको छैन। कस्तो देख्यौ त, कस्तो देख्नुभयो तपाईँले भन्दाखेरि त्यहाँ नुनिलै थियो। अब त्यसो भए सुरोद उसको मदिराको जस्तो स्वाद गन्धले युक्त भएको पानी भएले भरिएको समुद्र देख्नु भएको छ त? अँ, छैन। घृतोद घिउको रसले भरिएको जस्तो अब क्षीरोद दुधको रसले स्वादले, दधिमण्डोद मोहीको स्वादले भरिए जस्तो, शुद्धोद अब यो शुद्ध पानीको जस्तो स्वादले परिपूर्ण भएको समुद्र छ, देखिया छ त? भए पो देख्नु, भए पो देख्नु, सम्भव हुन्छ त्यो? काहीँ घृतोद समुद्र, घिउै घिउको समुद्र काहीँ हुन सक्छ? यो पत्याउने कुरा हो भन्नुहुन्छ। हेर्नुहोस् है, अब उही श्रृङ्खलामा, उही पङ्क्तिमा, उही एउटै व्यक्तिले गरेका कुरालाई अब एउटा चाहिँ मान्ने क्षारोद, त्यसो भए घिउै घिउको समुद्र हुन सम्भव छैन भने के नुनी नुनले भरिएको समुद्र हुन चाहिँ सम्भव छ त? त्यही सम्भव असम्भव आफ्नो दिमाग अनुसार नै सोच्ने हो भने बिचरा हुम्ला जुम्लातिरको कहिले कहिले समाचार सुन्दाखेरि वास्तवमा एक गिलास पानीमा लगाउने नुन नभएर सोडियम पोटासियम कम भएर मान्छेको कतिको हिंसा मृत्यु भइराखेको छ। किन? नुनको अभावले गर्दा। एक गिलास पानीमा घोल्ने एक गिलास पानीलाई नुनिलो पार्नका त नुन नपाइराखेको अवस्थामा नुनिलो समुद्र हुन्छ अरे भनेर त्यो पनि नपत्याइदिए भयो नि। त्यसो भए त अब त्यो नुनिलो समुद्र हुन्छ भन्ने चाहिँ पत्याउने अरे, अब अरू चाहिँ नपत्याउने भनेपछि के हो त भन्दा वस्तुत यसलाई अर्धजरतीय न्याय भन्छ। त्यो आधा मान्नु आधा नमान्नु भनेको त्यो एक किसिमको हठ हो, पूर्वाग्रह हो, दुराग्रह हो। त्यस कारणले ऊ हठ, पूर्वाग्रह र दुराग्रहभन्दा माथि उठेर वास्तवमा अहिलेसम्म जति पनि विज्ञानले पत्ता लगाएको छ, विज्ञानको चमत्कार जति जहाँ जहाँ पुगेको छ त्यो केवल जम्बुद्वीपभित्र मात्र विचरण गरिराखेका छ। त्योभन्दा परतिर प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीपहरू यी अझै पनि परिश्रम साध्य छन्, पत्ता लगाउन बाँकी नै छ। यी सम्पूर्ण सबै कुरालाई पत्ता लगाएर यत्र तत्र सर्वत्र विचरण गर्ने शक्ति सामर्थ्य भएका तपाईँ हाम्रा जो पुर्खाहरू हुनुहुन्छ, पूर्वजहरू हुनुहुन्छ, उहाँहरू कति वैज्ञानिक हुनुहुन्थ्यो होला। त्यस कारणले सही रूपमा के हो त भन्दा अहिलेसम्मको जुन चमत्कार हो त्यो केवल जम्बुद्वीपभित्रै मात्रै छ। अब त्यहाँभन्दा पछि त प्लक्ष, शाल्मली, कुश, क्रौञ्च आदि यी अलिअलि अलिअलि पत्ता लाग्दैछन्। अहिलेसम्म के त भन्दा हाम्रो शास्त्रले पहिले नै तिनवटा चन्द्रमा छन् है भनेर भनिराखेका ठाउँमा अब अहिले अर्को चन्द्रमा पत्ता लाग्यो भनेर अस्ति निकै हल्ला चलिराखेको थियो। यो पत्ता पहिल्यै लागिसकेको छ। अब अरू त हाम्रो पूर्वीय दर्शनले, तर हाम्रो अनुसन्धान नगर्ने बानी भएको हुनाले पाश्चात्य जगतले हामीमाथि विभिन्न किसिमका यी असम्भव कुराहरूलाई पत्यारिलो किसिमले हामीलाई हो न हो भने जस्तो बनाइराखेका छ। तर होइन, हामीहरूले श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको भूगोल, पञ्चम स्कन्धको खगोल पढाउनु पर्ने ठाउँमा हामी कहाँको भूगोल कस्तो खगोल पढाइराखेका छौँ। त्यसकारण यहाँ क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोद समुद्रले वेष्टित भएका सात द्वीप हो। ती सात द्वीपका मालिक, जम्बुद्वीपका मालिक आग्रेन्द्रलाई बनाउनु भयो, अनि प्लक्षद्वीपका मालिक इध्मजिह्वालाई बनाउनु भयो प्रियव्रतले, यज्ञबाहुलाई शाल्मली द्वीपको मालिक बनाउनु भयो। महावीर चाहिँ स्वतः जन्मसिद्ध जोगी थिए, महाविरक्त थिए, उनले कुनै पनि द्वीपलाई सम्हाल्न उहाँले स्वीकार्नु भएन। म त हृदय द्वीपलाई सम्हाल्छु भन्नुभयो। हृदय द्वीपलाई, हृदय द्वीप भनेको हृदय रूपी आकाशमा बलिरहेको जुन प्रकाश दीप दियो, आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। अर्थात् कुहुने शरीर यो जपा फूल जस्तो, अहो नित्य आत्मा छ त्यसभित्र कस्तो। मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, कर्म नै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। हेर्नुहोस् त, यी शब्दावलीले तपाईँ हामीलाई अन्तर्मुखी वृत्तिले रहन प्रेरणा गरिराखेका छ। तर हामीहरू हमेसा शब्द स्पर्श रूप रस गन्ध आदि बाह्य विषयमा नै व्यस्त भएर समय व्यतीत गरिरहेका छौँ। तर होइन अरे, प्रियव्रतका जो सुपुत्र महावीर थिए, महावीरले के भन्नुभयो भन्दाखेरि म त हृदय द्वीपलाई सम्हाल्दछु, मलाई प्लक्षद्वीप पनि चाहिँदैन, कुशद्वीप पनि चाहिँदैन, क्रौञ्च शाल्मली पुष्कर आदि चाहिँदैन। म त कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा, ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा र त्यो चित्त चैतन्य स्वरूप परमात्मामा लगाएर सच्चिदानन्द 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 ओम सच्चिदानन्द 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 ओम। यो भावले हृदय रूपी आकाशमा रहेका स्वयं प्रकाश स्वरूप आफूमा चित्त लगाएर, ब्रह्ममा चित्त लगाएर उहाँ ब्रह्म वेद ब्रह्मै भवति यो स्थितिमा पुग्नुभयो। अब हिरण्य रेतालाई कुशद्वीप सम्पिन्नुभयो, कुशद्वीपको राजा हिरण्य रेतालाई बनाउनु भयो। धृतपृष्ठलाई क्रौञ्चद्वीपको मालिक बनाउनु भयो। श्रवण नाम गरेका जो सातौँ नम्बरका छोरा थिए प्रियव्रतका, उनले पनि जो चौथो नम्बरमा भएका महावीर नाम गरेका जो भाइले जुन अन्तर आकाश द्वीप हृदयाकाश द्वीपलाई सम्हाल्नु भएको छ, म त्यही गर्दछु बा, मलाई त्यसैमा आनन्द छ, मलाई यो द्वीप सम्हाल्ने झन्झट नदिनुहोस् पिताजी भन्नुभयो। उहाँ पनि अत्यन्तै विरक्त वैरागी भएर आफ्नै आत्मा ज्योतिमा ध्यान लाऊ, आफू आफै भित्रभित्रै रमाऊ, मिथ्या माया मोहलाई हटाऊ, बस्दा उठ्दा रामको नाम गाऊ, बस्दा उठ्दा श्यामको नाम गाऊ भने चाहिँ बस बस्दा पनि राम, उठ्दा पनि राम, हिँड्दा पनि राम, खाँदा पनि राम, लिँदा पनि राम, दिँदा पनि राम, सुत्दा पनि निदाउने बेला राम, अर्थात् श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम।